नमस्कार। गौतम बुद्ध अन्तराष्ट्रिय रंगशाला निर्माण अभियान, विशेष गरी निर्माण स्थलबाट म यहाँहरू समक्ष जोडिएको छु। निकै लामो समयको अन्तरालपछि म फाउन्डेसनको फेसबुक पेजबाट जोडिएको छु। यहाँहरूले हामीलाई जुन प्रकारको माया सद्भाव दिनुभएको छ, म नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरू, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषीहरूले हामीलाई हरेक परियोजनामा खुलेर साथ र सहयोग गर्नुभएको छ। यहाँहरूको साथ, यहाँहरूको सहयोगकै कारणले हामी निरन्तर सामाजिक काममा छौँ। सामाजिक काम पनि छुट्टै प्रकारको सामाजिक काम गर्दै हामी अगाडि बढेका छौँ। पृथक प्रकारको सामाजिक कामसँग जोडिने हाम्रो जमर्को हो, त्यो विकाससँग जोडिएको सामाजिक काम हो। हिजोको दिनमा बस्ती बनेका थिए, ती हरेक बस्तीभित्र छुट्टै प्रकारको एउटा महत्त्व छ। त्यो एउटा महत्त्व हो एकीकृत बस्ती विकासको महत्त्व। एकीकृत बस्ती विकासलाई संस्थागत गर्नका लागि निजी क्षेत्रबाट हामीले चाहिँ यो अभियान सञ्चालन गरेका थियौँ। मूलभूत रूपमा भूकम्प पीडितका घरहरू बने, बाढी पीडितका घरहरू बने, धेरैले राहत पनि पाउनुभयो। विभिन्न अभियानहरू सञ्चालन भए। वीर हस्पिटल रङरोगनको अभियान सञ्चालन भयो, त्यसको मेन्टेनेन्सको अभियान सञ्चालन भयो। यी सबै चिज गर्नुको पछाडि एउटा जिम्मेवार नागरिकको कर्तव्य र दायित्व निर्वाह गरेको मात्रै हो। एउटा अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि विकाससँग जोडिएका चिजहरूमा हामी संलग्न भएर अगाडि बढ्दाखेरि राज्यलाई भोलिका दिनमा ध्यानाकर्षण गर्न सकिन्छ र जुनसुकै दलको सरकार आउँदा पनि हामी अभियन्ताको हिसाबमा चाहिँ अगाडि बढिरहँदाखेरि जो जो चाहिँ देश बनाउने सङ्कल्प र अठोट बोकेर चाहिँ अगाडि बढ्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि एउटा चाहिँ दरिलो शिक्षा हुन सक्छ र भोलि यसले दिने सन्देश सकारात्मक बन्न सक्छ। हामी जनता एक ढिक्का भएर अगाडि बढौँ, एउटा सन्देश लिएर मात्रै हामी अगाडि बढेका हौँ। पेसाले हामी कलाकार हौँ। यहाँहरूले हामीलाई कलाकारिता मार्फत माया गरिदिनु भएको थियो, कलाकारितालाई मन पराइदिनु भएको थियो। त्यही कला मार्फत हामी यहाँहरू समक्ष अगाडि बढिरहेका, जोडिँदै अगाडि बढिरहँदाखेरि अहिले पछिल्लो समय देशकै गौरवको परियोजना गौतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान, यसलाई परियोजना भन्दा पनि यसलाई महाअभियानको रूपमा बुझिदिनका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र यसको अवधारणा जनस्तरबाट निर्माण गर्ने हो। हामीले घोषणाका दिन पनि भनेका छौँ र पटक पटक भनिरहेका छौँ, जनताको सहयोग बिना यो रङ्गशाला बन्दैन। हामीले त एउटा आँट मात्रै गरेका हौँ। यहाँहरू सबैलाई थाहै छ, न म धनी बाबुको छोरो हो, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति हो, म न राज्य नै हो, न सरकार नै हो, म केही होइन। म एउटा सर्वसाधारण व्यक्ति, सर्वसाधारण र दुःख कष्ट सँगै जुझ्दै सङ्घर्ष गर्दै अगाडि बढेको मेरा सबै चिजहरू यहाँहरूका अगाडि प्रष्ट नै छन्। हामीले कुनै चिज गोप्य राखेका छैनौँ। मेरो अतीतलाई पनि कोट्याइदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्। म विगत 6 वर्षदेखि राष्ट्र बदल्न सकिन्छ, बनाउन सकिन्छ, देशको सेवा गरौँ, मातृभूमिको सेवा गरौँ भनेर अगाडि बढिरहेको एउटा अभियन्ता हुँ। पछिल्लो समय सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ, हामी हेर्छौँ, सबैजनासँग हामी सामाजिक प्रयोग गर्ने गरेका छौँ। एका बिहानै हामी सामाजिक सञ्जाल पल्टाउँदाखेरि खालि नकारात्मक कुराहरूले मात्रै सामाजिक सञ्जाल रङ्गिरहेको देख्छौँ, देखि पनि रहेका छौँ। त्यस्ता कुराहरूले नकारात्मक घटनाक्रम, देशको परिस्थिति, सरकारका गतिविधिहरूको कारणले गर्दाखेरि हामी पक्कै पनि निराश भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छौँ, स्वदेशमा छौँ, विदेशमा छौँ, विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छौँ। कुनै पनि चिजले हामीलाई इनर्जी दिइरहेको छैन। तर यो एउटा यस्तो परियोजना हो, यसले छुट्टै प्रकारको आनन्दको अनुभूति दिलाउँछ, छुट्टै प्रकारको ऊर्जा दिन्छ। यो परियोजना, यो अभियान यस्तो अभियान हो, यहाँ चक्काजाम गर्नुपर्छ, नेपाल बन्द गर्नुपर्छ, धरना गर्नुपर्छ, जुलुस गर्नुपर्छ, होडबाजी गर्नुपर्छ, हडताल गर्नुपर्छ भनेर सिकाउँदैन। यो परियोजनाले बनाउनुपर्छ मात्रै भन्छ, सबै नेपालीलाई जोड्नुपर्छ मात्रै भन्छ, सबै नेपालीलाई एकताको सूत्रमा बाँध्नुपर्छ मात्रै भन्छ। हो, त्यही अवधारणा अन्तर्गतको यो अभियान सञ्चालन भइरहेको छ। म अब यहाँको अपडेट गराउन गइरहेको छु। हामीले यो तल आरसीसी ढलान गरिसकेका छौँ। म यहाँ तल देखाइदिन अनुरोध गर्न चाहन्छु। यहाँ पानी देख्नु भएको छ तपाईँले, यो चाहिँ 24 घन्टा यहाँ पानी हामीले चाहिँ पम्पसेटबाट बाहिर फालिरहनु परेको छ। 6 फिट तल नै पानी निस्केको कारणले गर्दा पहिला पिसिसी ढलान गर्नलाई पनि हामीलाई गाह्रो भएको थियो। 7वटा पम्पसेटले हामी बाहिर पानी फालिरहेका छौँ। 4 जनाको ड्युटी चाहिँ रातिभरि पानी रुग्ने छ, दिनमा 4 जना, 8 जना चाहिँ यो पानी रुगेर पानी बाहिर फाल्नका लागि चाहिँ हामीसँग खटिरहनु भएको छ। र हामीले तल चाहिँ पिसिसी ढलान गरेका थियौँ र यो 1 फुट चाहिँ ढलान गरेको छौँ। यो आरसिसी ढलान डन्डी बाँधेर अहिले यसैको सेरवालको काम भइरहेको छ। यो सेरवाल ठोकिएको छ र उताबाट ढलान सुरु भएको छ। तपाईँ दृश्यमा देख्न पनि सक्नुहुन्छ, यता फर्मा ठोकिरहनु भएको छ। योभन्दा उतापट्टि ग्राउन्ड हो, अन्तर्राष्ट्रिय खेल मैदान योभन्दा पारिपट्टि हो, उतापट्टि हो, म अहिले देखाउने नै छु। र यो 471 मिटर फैलिएको छ। 471 मिटरसम्म म कोसिस चाहिँ गर्छु, तर एरिया ठुलो भएको कारणले यदि म पुग्न सकिनँ भनेदेखि क्षमा याचना पनि व्यक्त गर्न चाहन्छु। हामी एकैसाथ सबै काम गरिरहेका छौँ। यहाँहरूलाई म बाहिर बाहिरबाट लाइभमा देखाउने गरेको थिएँ। आज मैले जमिन मुनि हामी कसरी काम गरिरहेका छौँ, हामी कसरी खटिरहेका छौँ, यी ठाउँ ठाउँमा सबै हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ कामदार साथीहरू खटिरहनु भएको छ। हामी सिस्टमेटिक ढङ्गले काम गर्ने गरेका छौँ। हामी एका बिहानै 6:30 बजे लाइनमा बस्छौँ र कामको बारेमा ब्रिफिङ गर्छौँ, राष्ट्रिय गान गाउँछौँ, सबैलाई मोटिभेसन गर्दै, सबैलाई सन्चो बिसन्चो के छ सोध्दै र हप्ता हप्तामा उत्कृष्ट मिस्त्री, उत्कृष्ट लेबर, उत्कृष्ट संयोजक, सुपरभाइजर पुरस्कार विशेष गरी सम्मान गर्छौँ। हामी नगद राशिले नै सम्मान गर्ने गरेका छौँ। यो नितान्त ऊर्जा यहाँहरूको सहयोगबाट मिलेको ऊर्जा हो। यहाँहरूको सहयोग बिना यो परियोजना अधुरो छ र यो जनस्तरबाट बनाउने सङ्कल्प हो। सम्भवतः आजै मात्र हाम्रो डिपिआरको भिडियो पनि सार्वजनिक हुँदैछ। भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो 77 जिल्लाको कक्ष भएको 77 जिल्लालाई समेटिने एउटा मात्रै साझा परियोजनाको हिसाबमा चाहिँ डिपिआर तयार भएको छ। त्यसरी नै हामीले एउटा प्रोजेक्ट बनाउने सङ्कल्प गरेका छौँ। सबै नेपालीलाई एकताको सूत्रमा बाँधौँ, साँच्चीकै एउटा समृद्ध देश निर्माण गर्नका लागि एउटा खाका तयार पारौँ भनेर चाहिँ हामीले यो परिकल्पना गरेका हौँ। यो ऊर्जा नितान्त यहाँहरूको ऊर्जा हो। त्यसैले आज हामी विदेशी भूमिमा दुःख गरिरहेका छौँ, रगत र पसिना बगाइरहेका छौँ र भोलि दिनमा आफ्नै देशमा रोजगारीको वातावरण सिर्जना गर्न सकियोस् भन्ने एउटा सानो मात्रै एउटा सन्देश बाँड्नका लागि हामी यहाँ खटिरहँदा आज हामी 253 जना भन्दा बढी यहाँ खटिरहेका छौँ। लगभग लगभग 4-5 जना बाहेक हामी भोलिन्टियर बाहेक अरू सबै चाहिँ उहाँहरू ज्यालादारीमा हुनुहुन्छ। उहाँहरूको घरको चुलो बल्ने काम गरेको छ जस्तो लाग्छ। स्वदेशमै रोजगारीको वातावरण सिर्जना भइरहँदाखेरि उहाँहरूका लागि एउटा सुनौलो अवसर र तपाईँहरूले पठाएको रकम कहाँ गयो के भयो भनेर कसैले पनि चिन्ता नलिन पनि म अनुरोध गर्न चाहन्छु। यो परियोजना इमान्दारिताले चल्ने परियोजना हो, बन्ने परियोजना हो, यहाँहरूको विश्वासले बन्ने परियोजना हो। तपाईँहरूले पठाएको रकम कहाँ के भयो भनेर तपाईँहरूले बिल्कुलै चिन्ता नलिनलाई म आग्रह गर्न चाहन्छु। देख्नुभयो, यी यसरी सबै डिपार्टमा काम भइरहेको छ र उता ढलानको काम फर्मा ठोकेर भइरहेको छ भनेदेखि यता कोही डन्डी बाँधिरहनु भएको छ, कोही फर्मा ठोकिरहनु भएको छ। योभन्दा पारिपट्टि फुटबलको ग्राउन्डको लेआउट भएर बुलडोजरले चाहिँ फुटबल ग्राउन्ड पेलिरहेको अवस्था छ, समाइरहेको अवस्था छ। यो आफ्नो ठाउँबाट चाहिँ यसरी मेसिन चलाउँदै काम गरिरहनु भएको छ सबै साथीहरू। विशेष गरी म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो महाअभियानको अभियन्ता बनिदिनु भएकोमा। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोगको कारणले म विगत 2 महिनादेखि यहाँ चाहिँ निरन्तर आफै फिल्डमा खटिरहेको छु। एउटा सिस्टम बसालेर सबै साथीहरूलाई चाहिँ सँगाल्दै, सबैलाई आह्वान गर्दै, अपिल गर्दै यो अभियान सञ्चालन गरिरहेको छु। र एक महिना भयो, मात्र एक महिना भयो हामीले यो कामै तीव्र गतिका साथ सुचारू गरेको। पहिला त अब स्रोत व्यवस्थापन गर्नका लागि यो सबै चिजहरूको म्यानेजमेन्ट गर्नका लागि हामीलाई कठिन थियो। सबै चिज एकैसाथ गर्नका लागि र काम गर्ने मानिसहरू यति धेरै हुनुहुन्छ यहाँ, उहाँहरूका लागि यो सामग्रीहरू जुटाउनका लागि अत्यन्त कष्ट थियो। त्यो सबै चिज चाहिँ म्यानेजमेन्ट अन्तर्गत पर्छ। त्यो सबै चिज गर्दै अगाडि बढिरहँदाखेरि चाहिँ यहाँ विशेष गरी यो अभियानलाई यहाँहरूले चाहिँ नगद मात्रै दिएर सहयोग गर्नुपर्छ भन्ने पनि छैन। यसको लगत 2-3 अर्बको लागतमा चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनिरहँदाखेरि भोलिको दिनमा यहाँहरूसँग जे छ त्यही सहयोग गरेको खण्डमा पनि त्यति धेरै बजेट लाग्दैन। कमै लागतमा अरब किन करोडभित्रमै हामीले परियोजना चाहिँ बनाउन सक्छौँ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ पर बुलडोजर चलिरहेको छ। यो चाहिँ फुटबल ग्राउन्ड हो। हामी एकैसाथ सबै संरचनाको चाहिँ लेआउट गरिरहेका छौँ, एकैसाथ सबै चिजको चाहिँ हामी काम गरिरहेका छौँ। यहाँ बुलडोजर चलिरहेको तपाईँ देख्न सक्नुहुन्छ, फुटबलको ग्राउन्ड हो र तपाईँसँग जे छ त्यही सहयोग गर्नुभयो भने पनि यसले भोलिका दिनमा तपाईँलाई आत्मसन्तुष्टि गराउनेछ। हामी आज 200-300 जना यहाँ काम गरिरहेका छौँ। तपाईँ खाद्य सामग्री सहयोग गर्न सक्नुहुन्छ, दाल चामल चिनी चियापत्ती लगायत तपाईँ निर्माण सामग्री सहयोग गर्न सक्नुहुन्छ। तपाईँसँग ट्र्याक्टर छ, तपाईँसँग टिप्पर छ, तपाईँसँग रोलर छ, तपाईँसँग डोजर छ, तपाईँसँग जे छ केही समयका लागि, केही महिनाका लागि, केही वर्षका लागि सहयोग गर्नुभयो भने पनि तपाईँ महान हुनुहुनेछ, किनभने राष्ट्रका लागि गरिएको चिज हो। त्यसगरी तपाईँसँग सिमेन्ट छ, तपाईँसँग बालुवा छ, तपाईँसँग गिटी छ, तपाईँसँग रोडा छ, यसलाई चाहिने माल मटेरियल तपाईँसँग छ भने पनि त्यो सहयोग गर्नुभयो भने पनि तपाईँ महान हुनुहुनेछ र तपाईँकै नाम रहने हो। हामी त एउटा नेतृत्वकर्ता मात्रै हौँ, हामीले त एउटा संयोजनकारी भूमिका मात्रै निर्वाह गरेका हौँ। यो सम्पूर्ण चिजलाई बनाउने दायित्व यहाँहरूको पनि उत्तिकै रहनेछ। हामी एउटा संयोजकको हिसाबमा काम गरिरहँदाखेरि यहाँ काम कस्तो भइरहेछ, के भइरहेको छ, रङ्गशाला बनिरहेको छ भनेर तपाईँहरूलाई हेर्न आउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि रङ्गशाला स्थलमा आइदिनुहोस्। कोही दक्ष जनशक्ति हुनुहुन्छ, कोही लेबर काम गर्ने हुनुहुन्छ, कोही मिस्त्री काम गर्ने हुनुहुन्छ, फलामको काम गर्ने कोही हुनुहुन्छ, कोही चाहिँ फर्माको काम गर्ने हुनुहुन्छ। जे जे तपाईँले जान्नु भएको छ त्यो जानेको चिज चाहिँ यहाँ आएर तपाईँहरूले सेवा गर्नुभयो भने साँच्चीकै हामीले बनायो रङ्गशाला, हामी बनाउन सक्छौँ रङ्गशाला, हाम्रो रङ्गशाला हामी नै बनाउँछौँ भन्ने हिसाबमा तपाईँहरूले अभियान सञ्चालन गरिदिनु भयो। जिल्ला जिल्लामा अभियान थालिदिनु भयो, टोल टोलमा अभियान थालिदिनु भयो, गाउँ गाउँमा अभियान थालिदिनु भयो। विशेष गरी आमा समूह टोल विकास संस्थाको तर्फबाट धेरै आमाहरू, धेरै चाहिँ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, मलाई आशीर्वाद पनि दिइरहनु भएको छ, मलाई हौसला पनि प्रदान गरिरहनु भएको छ। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यता यो डन्डी बाँधिराख्नु भएको छ साथीहरूले, अब उताबाट फर्मा ठोक्दै ठोक्दै हामी केही दिनभित्रमा चाहिँ यो सम्पन्न गर्नेछौँ। र यसरी चाहिँ लगभग लगभग 253 जना भन्दा बढी हामी सबै ठाउँबाट सबै डिपार्टबाट काम गरिरहेका छौँ। मैले अघि पनि भने पर पिच खनिसकिएको छ, तर ढुङ्गा सोलिङ गरिरहेका छौँ। 7वटा पिच हो यहाँ बन्ने। हेलो हेलो, के छ नि? ठिक छ है? सबैले हातमा पन्जा चाहिँ अनिवार्य रूपमा लाएर काम गर्नुहोला। मैले यो सबैलाई अनुरोध गरेँ। यसरी यहाँबाट पानी यसरी फाली फाली हामीले काम गरेका छौँ। मैले यहाँको समस्याको बारेमा पनि यहाँहरूलाई अवगत गराइसकेको छु र म क्रमैसँग चाहिँ सबैलाई अवगत गराउँदै पनि जानेछु। यहाँको अपडेट हामी दैनिक रूपमा चाहिँ गराइरहेका छौँ, यसको जानकारी पनि म गर्न चाहन्छु। र अहिले म सबै परैसम्म पुग्थेँ, तर पर निस्किने ठाउँमा ढलान भइरहेको कारणले म यहाँबाट चाहिँ निस्केँ। यो 471 मिटरमा हामी यहाँबाट चाहिँ माथि ग्राउन्डतर्फ प्रवेश गर्दैछौँ। म ग्राउन्डतर्फ उक्लिँदैछु। र यो चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान, नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो खेल मैदान, जसको सबैतिरबाट काम भइरहेको छ, एक ठाउँबाट मात्रै काम भएको छैन। योभन्दा पारिपट्टि नमुना ग्राउन्ड बनिसकेको छ, जहाँ च्यारिटी म्याचहरू हुने गरेका छन्। तपाईँ कोही व्यक्ति, कोही संस्था च्यारिटी म्याचका लागि यहाँ उपस्थित भएर खेल खेल्न सक्नुहुनेछ, खेलको मजा लिन सक्नुहुनेछ। म यो सबैलाई आग्रह गर्न चाहन्छु। र यहाँ म एकचोटि लिएर जाँदैछु जहाँ हामीले पिच खनिसकेको स्थिति छ। क्युरेटरको परामर्श अनुसार चाहिँ ढुङ्गा सोलिङको काम आजबाट सुरु भएको छ र यसलाई रोलर लाउँदै यसलाई चाहिने सामग्रीहरू चाहिँ प्रयोग गर्दै र पिचको लागि माटो पनि हामीले तनहुँको जामुनी भन्ने ठाउँबाट चाहिँ हर्कबहादुर गुरुङ, जसले हामीलाई माटो सहयोग गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँको ब्रिक्स फ्याक्ट्रीबाट चाहिँ हामीले माटो ल्याएका छौँ। यो सोलिङ सकेर आजै हामी रोलर लाउने कार्यक्रम पनि छ र यहाँ केही भोलिन्टियर साथीहरू आउनुभएको थियो, सायद अहिले उहाँहरू खाजा खान जानुभएको होला।